दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले के के गर्यो निर्णय हेर्नुहोस् विस्तृतमा। माधब नेपालको यस्तो घोषणाले एमालेमा भूकम्प, कसलाई के भने? सत्ता गुमेपछि ओलीका आक्रोश, 40 महिना सरकारमा बसेको हेक्का छैन, एक महिने सरकारलाई प्रश्नै प्रश्न। एकीकृत राप्रपाले वैकल्पिक प्रजातान्त्रिक शक्ति खडा गर्नेछ, अध्यक्ष राणा। कसले हटाए मन्त्रीको लिस्टबाट भाउजुको नाम?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले के के गर्यो निर्णय हेर्नुहोस् विस्तृतमा। नेकपा माओवादी केन्द्रका राष्ट्रिय महाधिवेशन हुँदासम्म 259 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव पेश भएको छ। शनिबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा पेश गरिएको प्रस्तावमा आगामी पुसमा राष्ट्रिय सम्मेलन प्रस्ताव गरिएको छ। साथै अन्तरिम विधानको मस्यौदामा राष्ट्रिय महाधिवेशन हुँदासम्मका लागि 259 सदस्यीय केन्द्रीय समिति बनाउने उल्लेख छ। राष्ट्रिय सम्मेलनले केन्द्रीय कमिटी बनाउनेछ भने त्यो कमिटीले अध्यक्षसहित उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव मनोनयन गर्ने प्रस्ताव छ। केन्द्रीय समितिको बढीमा एक तिहाई पोलिट ब्युरो र त्यसको एक तिहाई एक स्थायी समिति रहनेछ भने दैनिक कार्य सञ्चालनका लागि अध्यक्षको नेतृत्वमा उपाध्यक्ष र महासचिव सहित केन्द्रीय कार्यालय बनाउने प्रस्ताव छ। केन्द्रीय कार्यालयको दैनिक प्रशासनिक कार्य सम्पादनका लागि महासचिवको नेतृत्वमा उपमहासचिव, सहसचिव रहेको केन्द्रीय सचिवालय बनाउने माओवादीको प्रस्ताव छ। माओवादी केन्द्रको प्रस्तावित अन्तरिम विधानमा सबै तहका समिति र अधिवेशन प्रतिनिधिहरूको निर्वाचन खुल्ला, भूगोल र समावेशीका आधारमा गरिने उल्लेख छ। माओवादीले सबै समितिमा महिला 35% हुनुपर्ने व्यवस्था विधानमै प्रस्ताव गरेको छ। दलित समुदायका लागि केन्द्रीय कमिटीमा 15% सदस्य र अन्य समितिमा भूगोलले समेटेको दलित संगठनको अनुपातमा 2% थप गर्ने प्रस्ताव छ। माओवादीले सबै समितिमा 20 वर्ष माथिका युवाहरूलाई कम्तीमा 20% संख्या समावेश गरिने समेत बताएको छ। यसअघि स्थायी समितिले 40 वर्ष मुनिका युवा 20% भनेको थियो, तर केन्द्रीय कमिटीमा पेश भएको अन्तरिम विधानको मस्यौदामा त्यसलाई उल्टाएर 20 वर्षदेखि माथिका युवाहरूलाई भनिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधब नेपालको यस्तो घोषणाले एमालेमा भूकम्प, कसलाई के भने? नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता र विभाजनको दोबाटोमा पुगेको बताएका छन्। शनिबार बागमती प्रदेश सम्पर्क समितिको शपथ ग्रहण कार्यक्रममा उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीको एकलौटी गतिविधि एकता विरोधी रहेको बताएका छन्। ओलीले एकपछि अर्को एकलौटी काम गरिरहेकाले पार्टी एकताको आधार कमजोर हुँदै गएको उनको भनाइ छ। नेता नेपालले पार्टी अध्यक्ष ओलीले पार्टीको विधान संशोधन गर्ने भनेपछि पार्टी एकताको कुरा गर्नेहरू पनि छ्याङ्ग भएको टिप्पणी गरेका छन्। उनले आफूले एकता चाहेको तर पार्टी अध्यक्ष ओलीले विभाजन चाहेको उल्लेख गरे। उनले भने, हुँदाहुँदा अहिले पार्टीको विधान संशोधन गर्ने प्रस्ताव सुनिसकेपछि भ्रममा परेका साथीहरू, आशा गरेर बसेका मान्छेहरू पनि छर्लङ्ग भएका होलान्, निराश भएका होलान्, छाँगाबाट खसेको स्थितिमा पुगेका होलान्। उनले एकताको कुरा गर्ने वामदेव गौतमले विधान संशोधन गरेर नेकपा एमालेको अध्यक्षलाई कसैलाई पनि गद्दार घोषणा गर्ने अधिकार नरहने भन्ने कुरा थप गर्न सुझाएको कुरा स्मरण गराए। नेता नेपालले भने कसैलाई पनि उहाँले गद्दार घोषणा गर्न सक्नुहुन्छ, कसैलाई पनि आम माफी दिन सक्नुहुन्छ, सर्वशक्तिशाली अध्यक्षको रूपमा विधानमा व्यवस्था गरौं। उनले जब ओलीलाई पार्टीको विधानमा बाँध्न खोज्दा सरकारको काम राम्रोसँग गर्नुहोस् भनेर सुझाव दिँदा मन नपरेको बताएका छन्। उनले भने, हामीले राम्रो सुझाव दिँदा मलाई घेराबन्दी गर्ने भन्न थाल्नुभयो। मलाई निर्देशन दिने मान्छे यस धरतीमा जन्मेको छैन। मलाई मनमा जे आउँछ स्वेच्छापूर्वक काम गर्नेछु। मेरो आदेश सबैले पालना गर्नुपर्छ भन्ने उहाँको मनोदृष्टि हामीले मनोगत भनेर त्यतिकै भनेका होइनौँ। तथ्य र घटनाक्रमले त्यसलाई पुष्टि गर्दै आइरहेको छ। उनले ओलीले माधब नेपाल जस्तालाई एमालेमा ठाउँ छैन भनिरहेको, तर एकताको कुरा गर्ने साथीहरूले सबै निर्णय खारेज हुन्छ भने पनि अहिलेसम्म कुन निर्णय खारेज भयो भनेर प्रश्न गरे। केपी ओलीका महासचिवले आउने आउँछन्, जाने जान्छन्, पार्टी अगाडि बढ्छ भन्ने गरेको पनि नेता नेपालले बताएका छन्। त्यस्तो अवस्थामा लुरुक्क परेर ओलीको टाङमुनि नछिर्ने बरु क्रान्तिकारी ढंगले पार्टीलाई अगाडि बढाउने बताएका छन्। नेता नेपालले ओलीको विधान संशोधनको प्रस्तावको नियत बुझ्न कुनै गाह्रो नभएको बताउँदै जथाभावी रूपमा पार्टीमा पदाधिकारी नियुक्त गरेबाटै प्रष्ट हुने बताएका छन्। उनले पार्टीभित्र एकताको कुरा गर्ने नेताहरूलाई लक्षित गर्दै भने, हामी भ्रममा परेका छौँ। त्यो विधान पनि खारेज हुन्छ कि, निर्णय फिर्ता हुन्छ कि, तर फिर्ता भएको छैन। नियुक्त गरेको एउटा पनि पदाधिकारी हटाएको छैन। उहाँले एकतर्फी रूपमा कदम अगाडि बढाउनु भएको छ।
उनले ओलीको नियत छर्लङ्ग भएको बताउँदै अहिलेसम्मको समस्याको कारण ओली कि हामी भन्दै प्रश्न गरे। दुई नेताको झगडाको विषय मात्र भएको भए वामदेव गौतमले किन विधानमा त्यस्तो कुरा थप्न भनेको? नेकपा कालमै बहुमत स्थायी समिति सदस्यले किन ओलीको राजीनामा मागेको भन्ने प्रश्न गर्दै त्यसपछि पनि ओलीमा सुधार नभएको बताएका छन्। उनले प्रश्न गरे, ओलीमा तपाईले सुधार गरेको कुनै काम देख्नु भएको छ? उहाँ लोकतान्त्रिक बन्न खोज्नु भएको छ? उहाँको आदेश त माधव कुमार नेपाल जस्ताका लागि पार्टीमा ठाउँ छैन। उहाँले भनेका एक एक शब्द हेर्ने हो भने उहाँको स्तर बताउँछ। उहाँ कुन तहसम्म मान्छेलाई हियाउन सक्नुहुन्छ, बत्ख्याइ गर्न सक्नुहुन्छ, उहाँको स्तर थाहा हुन्छ। त्यही भएर वामदेव कमरेडले विधानमा अध्यक्षले गद्दार घोषणा गर्ने व्यवस्था थप गर्न भन्नुभएको होला। उनले ओलीको अत्याचार सहने अवस्था नभएको बताउँदै ओली समक्ष आत्मसमर्पण नगर्ने तर पार्टीलाई रूपान्तरण गरेर अघि बढाउने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सत्ता गुमेपछि ओलीको आक्रोश, 40 महिना सरकारमा बसेको हेक्का छैन, एक महिने सरकारलाई प्रश्नै प्रश्न। प्रतिनिधि सभा पुनर्स्थापित भएपछिको पहिलो सम्बोधनमा पूर्व प्रमुख ओलीले आफ्नो आक्रोश मिश्रित दुःख पोख्नुभयो। तत्काल प्रचलित शपथको कानूनलाई लत्याउँदै त्यो पर्दैन भन्दा नकचरो हाँसो हाँस्दै आदेश पालना गर्ने राष्ट्रपतिको आडमा जोगिएको प्रधानमन्त्रीको पद जाँदा उनमा आक्रोश आउनु स्वाभाविक थियो। यही आक्रोश बालकोटको बारदलीबाट पनि पोखिएको थियो। आफ्नै सहकर्मी तथा पूर्व नेतालाई गद्दार, देशद्रोही, लाजशरम पचेको भन्ने पदवी दिएर तथा वर्तमान प्रधानमन्त्री परमादेशका हुन्, जनादेशको प्रधानमन्त्री त मै हुँ भनेर कार्यकर्ता भन्दा आदेशपालक बढी बनेका ओलीका समर्थकहरूको बारदालीका आदेशात्मक उद्गारबाट सदन र सडकमा तरङ्ग उत्पन्न गर्ने प्रयत्न असफल भएपछि नयाँ ऊर्जा थप्न मंगलबार सदनमा आफै उपस्थित भई धेरै पुराना र केही नयाँ खुराक पस्किनुभयो। तत्काल तालीको गडगडाहट आए पनि बासी तथा ढुसी परेको खुराकबाट कहिल्यै ऊर्जा प्राप्त हुँदैन, कुपोषण हुन्छ, रोगी बनाउँछ। सम्बन्धित पक्षले बुझेको खण्डमा ओलीको दुःख आफै पेलेर भित्तामा पुर्याएका माधव नेपालसँग छ। संसदमा गद्दार, देशद्रोही जस्ता शब्द प्रयोग गर्न नमिलेका कारण अपवित्र, अनुचित, भोकाएका जस्ता शब्द प्रयोग गरेर व्यङ्ग्यात्मक निन्दाबाट अपमान गरी असन्तुष्टि लिने काम भयो। हुन त कम्युनिस्टहरूमा नेतृत्वको प्रतिस्पर्धालाई गद्दार, विदेशी दलाल भन्ने स्टालिनका पालादेखि चलेको पुरानै रोग हो। शारीरिक हमला, भौतिक सफासम्म हुने कम्युनिस्ट पार्टीमा लाञ्छना लगाउनु सामान्य हो। नेपालमा पनि गद्दार, देशद्रोही जस्ता कम्युनिस्टहरूबाट मिल्ने मान पदवीको लामै इतिहास छ। तिनै गद्दारहरूसँग गठजोड भएपछि पुनः इमान्दार र राष्ट्रवादी बन्छन्। कम्युनिस्टको यो इतिहास बारम्बार दोहोरिरहन्छ। केही दिन अघिसम्म यिनै गद्दारसँग एकता गर्न बिकौ मालसँग वार्ता भइरहेको थियो। अझै पनि वार्ता हुन सक्ने सम्भावना छ। माधव नेपालहरूले ओलीबाट पाएको पदवी पनि वार्ताको सफलता र असफलतामा निर्भर छ। ओलीको चाहना वास्तविक एकताभन्दा आफूमा समाहित गराउनु छ। एमाले एक बनोस् र नेपालका सबै कम्युनिस्टलाई एकजुट बनाएर एकल कम्युनिस्ट पार्टी बनाउन सकोस् भन्ने तमाम कम्युनिस्टको चाहनाले सफलता प्राप्त गरोस् भन्ने शुभेच्छा राख्दा राख्दै पनि ओलीको नेतृत्वमा यो कार्य सम्पन्न हुन असम्भव छ। माधव नेपाल वा उनी जस्तै संयोजनकारी कुनै दोस्रो व्यक्तिको नेतृत्व हुन सक्यो भने सम्पूर्ण कम्युनिस्ट बीच एकता सम्भव छैन। मोहन विक्रम नारायणमान वृद्ध हुनुभयो। पुष्पकमलजीलाई व्यवस्थापन गर्ने हो भने समग्र कम्युनिस्टहरू एउटै पार्टीमा अटाउन सक्छन्। नेपाललाई तीनवटा राष्ट्रिय पार्टीको मात्र आवश्यकता हो। एउटा मध्यमार्गी राजनीतिक पार्टी नेपाली काङ्ग्रेस, अर्को दक्षिणपन्थी पार्टी जसको नेतृत्व राप्रपाले गरिरहेको छ, तेस्रो वाम प्रजातन्त्र पार्टी जसको अहिले अभाव छ। सम्पूर्ण कम्युनिस्ट एकजुट हुन सके यो अभाव पूर्ति हुन सक्छ। यो हुन सक्यो भने नेपालको लोकतन्त्र दिगो र उपलब्धिमूलक बन्न मद्दत पुग्छ। एकल कम्युनिस्ट पार्टी बनाउने वा नबनाउने एमालेमा निर्भर छ। एमालेका लाखौं कार्यकर्ता ओलीका अनुयायी मात्र बन्ने हुन् कि समयको माग बुझ्न सक्ने विवेकशील कार्यकर्ता? यसले आगामी दिनमा कम्युनिस्टहरूको भविष्य निर्धारण गर्नेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एकीकृत राप्रपाले वैकल्पिक प्रजातान्त्रिक शक्ति खडा गर्नेछ, अध्यक्ष राणा। काठमाडौँ क्षेत्र नम्बर 5 को कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष राणाले एकीकृत राप्रपाले वैकल्पिक प्रजातान्त्रिक शक्ति खडा गर्ने बताएका हुन्। एकीकृत भएको राप्रपाले समयको माग अनुरूप हाम्रो सामुन्नेमा जुन मौका आएको छ त्यो मौका छोपेर वैकल्पिक प्रजातान्त्रिक शक्ति खडा गर्नेछ। उनले भने, राप्रपाले पार्टी स्थापना कालदेखिको उद्देश्य पूरा गर्नेछ। यसबीचमा आन्तरिक विवादका कारण सो उद्देश्य पूरा गर्न नसके पनि अब एक ढिक्का राप्रपाले त्यो उद्देश्य पूरा गर्ने उनले विश्वास व्यक्त गरे।
उनले महाधिवेशनको क्रममा सबै तह र तबकाका संगठनहरू निर्माण गर्न सक्रिय भएर लाग्न पनि कार्यकर्ताहरूलाई निर्देशन दिए। पार्टी एकता पछिल्लो महाधिवेशनलाई संगठन निर्माण गर्ने अवसरको रूपमा लिनुपर्दछ। महाधिवेशनको बलमा निर्माण भएको सांगठनिक संरचनाहरूबाट हामीले स्थानीय निकायको निर्वाचनमा सफलता हासिल गर्ने हाँकलाई साकार तुल्याउनु छ, राणाले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कसले हटायो मन्त्रीको लिस्टबाट भाउजूको नाम। लुम्बिनीको सत्ता उलटपुलटमा भाउजू सांसदको नामले चर्चित लुम्बिनी प्रदेशसभा सदस्य विमला ओली निर्णायक भूमिकामा थिइन्। प्रदेश सभाको अङ्कगणितमा विमला जता लाग्यो उतै सरकार बन्ने अवस्थाका बीच एमाले र माओवादीको तानातानमा परेकी उनी अन्ततः निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार ढाल्ने गठबन्धनमा सामेल भइन्। सत्ताको समीकरणमा खतरा खेलाडीका रूपमा उदाएकी विमला यसअघि एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल निकट भनेर चिनिएकी थिइन्। पोखरेलका विश्वासपात्र उनका श्रीमान उत्तर कुमार ओलीको निधनपछि उनी उपचुनाव मार्फत प्रदेश सभामा पुगेकी हुन्। एमालेबाट चुनाव जितेका उत्तर कुमारको निधनपछि तत्कालीन नेकपाले सोही निर्वाचन क्षेत्रमा उनलाई जिताएको थियो। नेकपाको विभाजनपछि केही समय एमालेमै रहेकी विमला गत वैशाखमा माओवादीमा लागेकी हुन्। त्यतिबेला पोखरेललाई बहुमत पुग्नबाट रोक्न विमला माओवादीमा लागेको चर्चा थियो। सत्ता परिवर्तनको निर्णायक मोडमा खेलाडी बनेर निस्किएकी विमला पछिल्लो समय एमालेमै फर्किएको चर्चा थियो। अघिल्लो दिन एमालेमा फर्किएको विज्ञप्ति सार्वजनिक गरेकी उनी भोलिपल्टै पोखरेलको टिमले अपहरण गरेको भन्दै माओवादी संसदीय दलको कार्यालयमा पुगेकी थिइन्। त्यसपछि माओवादीमै रहेकी उनले विपक्षी गठबन्धन हालको सत्तापक्षले सरकार गठनका लागि प्रदेश प्रमुखलाई बुझाएको दावी पत्रमा हस्ताक्षर गरिन्। विमलाको अस्थिर राजनीतिक चरित्रलाई कतिपयले पैसाको मोलतोलसँग जोडेर पनि हेरेका छन्। एमालेका केही नेताले विमलाले 50 लाख मागेको र उनको डिमान्ड पूरा नहुँदा माओवादीमा गएको आरोप लगाएका छन्। त्यसो त एमालेका नेताहरूले अहिले पनि विमलालाई आफ्नै संसदीय दलको सदस्य दावी गर्ने गरेका छन्। माओवादीले भने उनलाई मन्त्री बनाउने आश्वासन दिएको चर्चा थियो, तर 7 सदस्यीय मन्त्री परिषदमा विमलाको नाम छैन, बरु मन्त्रीको लिस्टबाट उनलाई हटाइएको चर्चा छ। मन्त्री पदका लागि दलबदल गर्दै हिँडेको आरोप लागेकी उनको नाम मन्त्रीको लिस्टमा परे पनि अन्तिम समयमा काटिएको बताइएको छ। जानकार स्रोतले बताए अनुसार पहिलो चरणको मन्त्री परिषद विस्तारमा माओवादीले कृष्णध्वज खड्का र विमलाको नाम फाइनल गरेको थियो। त्यस्तै काङ्ग्रेसका दिल्ली बहादुर चौधरी, जसपाका सहस्रराम यादव, सुमन शर्मा रायमाझी, पूर्मती ढेङ्गा र सूर्य चिन्हधारी स्वतन्त्र सांसद अजय शाही मन्त्रीको लिस्टमा थिए। उक्त लिस्टको 8औं नम्बरमा विमलाको नाम राखिएकोमा 7 सदस्यीय मन्त्री परिषद गठन हुँदा उनी छुटेकी हुन्। जनाइए अनुसार भाउजू सांसदलाई मन्त्री नबनाउन माओवादी केन्द्रका महिला सांसदको दबाव बढेपछि मुख्यमन्त्री केसीले अन्तिममा विमलाको नाम होल्डमा राखेका हुन्।